हामी आज यो जुन बिल्डकनले जुन प्रदर्शनीको लागि राखेको छ त्यसमा हामी पनि सहभागी भएका छौँ। म सल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडको ब्रजेश कुमार झा। हाम्रो लगानीमा भएको company Future Works and Building Solution मार्फत हामीले एलजिएस प्रविधिबाट घर निर्माणहरू गरेर विभिन्न व्यक्तिहरूलाई र हाम्रो आफ्नै जग्गामा पनि बनाएर बिक्री गर्ने कार्य गरिरहेका छौँ। र यसप्रति यसमा चाहिँ इँटाको प्रयोग बिल्कुलै छैन, एकदम फास्टर, चाँडै बन्नेदेखि लिएर पल्युसन नहुने लगायतका एडभान्स टेक्नोलोजी र भूकम्प प्रतिरोधीको हिसाबले हामीले यो घरलाई चाहिँ प्रमोट गरिरहेछौँ यहाँ चाहिँ। र यसमा अहिलेसम्म यस मेलामा अहिलेसम्म करिब करिब 25 जनाभन्दा बढीले इन्ट्रेस्ट देखाइसक्नु भएको छ। हामी यस्तै प्रविधिबाट घर निर्माण गर्ने भनेर विभिन्न कन्ट्याक्ट नम्बरहरू लिएर जानुभएको छ। यसमा भिड यहाँहरूले हेर्न सक्नुहुन्छ, मान्छेको जिज्ञासा धेरै छ यस प्रविधिबाट बनाउने घरहरूप्रति।
अनि यो घर एउटा घर यहाँ देखाएको छ नि, सोमा जुन राखिएको छ नि, त्यो घर निर्माण गर्न चाहिँ कति कस्ट लाग्छ होइन, एडभान्टेजहरू के के हुन्छ?
हजुर। हजुर, मोटामोटी यो घर निर्माण गर्दाखेरि चाहिँ 4000देखि 4500 स्क्वायर फिट, अब फिनिसिङ कतिको गर्ने कस्तो गर्ने भन्नेमा निर्भर हो, तर त्यो मोटामोटी चाहिँ 4000देखि 4500 स्क्वायर फिट पर स्क्वायर फिटको दरले यसको खर्च यसमा लाग्छ। यदि फ्रेमिङ मात्रै गराउने हो, स्टिलको स्ट्रक्चर मात्रै चाहिने हो भने 1300देखि 1500 रुपियाँसम्ममा यसको फ्रेमिङ स्ट्रक्चर चाहिँ हामीले बनाएर दिन सक्छौँ।
हामी यस्तो घर बनाउँदाखेरि कति तलासम्म जान सक्छौँ, कस्तो हुन्छ?
हजुर। हामी यस्तो घर बनाउँदाखेरि चाहिँ हामीले काठमाडौँमै 3.5 तलासम्म बनाएर दिएको छौँ हामीले, होइन। विभिन्न मलहरूमा जस्तै भइरहेको घरमा तला थप्नु पनि सकियो, आरसिसी घरमा पनि तला थप्न सकियो यस प्रविधिबाट चाहिँ। हजुर।
न्यून आय भएका मान्छेहरूलाई चाहिँ यस्तो घर अझ बढी राम्रो होला होइन? हजुरहरूले को खास टार्गेट ग्रुप चाहिँ कुन हो?
होइन, टार्गेट ग्रुप त यो सुरक्षित हाम्रो आवासले यो 72 सालमा भएको भूकम्पले जुन जनधन क्षति भयो त्यसले हामीलाई घचघचायो कि विदेशमा जापानतिर चाहिँ वर्षमा यतिचोटि भुइँचालो आउँदा पनि जनधनको क्षति चाहिँ एकदमै न्यून हुन्छ, 2जना 3जना 10जनाभन्दा बढी चाहिँ मानवीय क्षति हुँदैन। तर हामी कहाँ त्यस्तै भुइँचालो त्यस्तै प्रकृतिको आएको खण्डमा हजारौँमा मान्छे चाहिँ सद्गति प्राप्त गर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि किन हाम्रो संरचना कमजोरको कारणले गर्दाखेरि हामीले बनाएको घरले नै हामीलाई थिच्दो रहेछ र त्यसैबाट मानवीय क्षति हुने रहेछ भन्ने हामीले देखेर एउटा नयाँ टेक्नोलोजी जुन विदेशमा छन् जहाँ मानवीय क्षति कम हुन्छ त्यही टेक्नोलोजी किन नभित्र्याउने भनेर हामीले यो प्रविधिलाई भित्राएको हो। हजुर।
यसलाई यो आम नागरिकले विश्वास गर्ने आधार यो क्षति हुँदैन, भूकम्प प्रतिरोधात्मक हुन्छ, अब ठुलो भूकम्प आउँदाखेरि पनि मानवीय क्षति नहोस् भनेर हजुरले राखिसक्नुभयो, विश्वास गर्ने आधार चाहिँ नि के हो?
यसमा स्टिल आरसिसी प्रविधिबाट निर्माण गर्ने भन्दा धेरै बढी नै स्टिलको प्रयोग छ र स्टिलमा लचकता हुन्छ, होइन, त्यो भाँचिने कुरा चाहिँ देशमा हुँदैन। यसमा धेरै नै ठुलो धेरै ठुलो आयो भने पनि अलिकति टिल्ट हुनसक्छ, बाङ्गिन सक्छ घर, तर त्यो घरै भत्केर घरैले थिचेर चाहिँ मर्ने सम्भावना एकदमै न्यून हुन्छ।
यो हाम्रो सोकेसमा राखिएको घर छ नि, यो घर निर्माण गर्न चाहिँ नि टेन्टेटिभ कति लाग्छ?
हजुर।
यही खालको
हामीले योभन्दा अलि ठुलो साइजमा चाहिँ रुम निर्माण र टोयलेट सहितको रुम निर्माण, बरन्डा पनि निकाल्ने हो अथवा बरन्डाको सट्टा किचन निकाल्ने हो भने करिब करिब 11देखि 12 लाख रुपियाँमा बनाएर दिन सकिन्छ।
कम्प्लिट हुन्छ घर? त्यो टिकाउ ड्युरेसन चाहिँ कतिसम्म जान्छ त्यो?
कम्प्लिट हुन्छ। लाइफ यसको 70 वर्षभन्दा बढी नै हुन्छ। हजुर।
हस्, thank you.
हस्, thank you.
So यो हाम्रो लाइट गेज स्टिलको घरहरू, सेफर, ग्रिनर, स्मार्टर र फास्टर घरहरू हाम्रो लाइट गेज स्टिलबाट बनिन्छ। लाइट गेज स्टिल भन्यो भने धेरै नै कन्भेन्सनल बिल्डिङहरूभन्दा धेरै नै लाइट हुन्छ, तर स्ट्रेङ्थमा कुनै पनि कम्प्रोमाइज हुँदैन र फास्टर, धेरै नै फास्ट बिल्ड हुने र हाम्रो वेस्टेजहरू एकदमै कम हुने। सबै हाम्रो सेक्सन्सहरू फ्याक्ट्रीमा बनेर आउँछ। सो प्रि फेब्रिकेटेड बिल्डिङ्सहरू साइटमा गएर चाहिँ हामीले सबै प्यानल्सहरूलाई इन्स्टल मात्र गर्ने र त्यसरी चाहिँ हामीले घर बनाउँछौँ। यो घरहरू चाहिँ इन्सुलेटेड हुन्छ र हामीले क्ल्याडिङमा चाहिँ थुप्रै अप्सन्सहरू युज गरेर चाहिँ यसरी चाहिँ हामीले घर बनाउन सक्छौँ।